Coca-Cola presents को बन्छ करोडपति। Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
असली सुन्दरता ब्रेस्ट सिमेन्ट, देशको ऊर्जा।
पावरिङ नेपाल, महालक्ष्मी केबल।
पम छँदैछ नि।
Food partner
KKFC, where the future serves you.
Wardrobe partner Suit That Fits. Furniture partner Karuna Interior. SMS partner Telenet. Ticketing partner Khalti. Digital media partner
तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।
Technology and digital partner Sunbi and Bharang Ventures. Communication partner Suru Advertising. Social media partner Meme Nepal. Outreach partner MIC for Youths. Marketed by Radiolink Advertising.
Episode 5 का घर बसेरै लखपतिका विजेता हुनुहुन्छ पार्वती पुरी गिरीजी। बधाई छ तपाईँलाई। एपिसोड 6 का घर बसेरै लखपतिका विजेता हुनुहुन्छ राम पाण्डेजी। बधाई छ तपाईँलाई। एपिसोड 7 का घर बसेरै लखपतिका विजेता हुनुहुन्छ पुस्ता मगरजी। बधाई छ तपाईँलाई। यो हो को बन्छ करोडपति। ज्ञानको न त कुनै सीमा हुन्छ, न धर्म हुन्छ, न जात नै हुन्छ। ज्ञानका महापुरुषहरू सेक्सपियर, बुद्ध, एरिस्टोटल, आइन्स्टाइन खालि आफ्नो राष्ट्र र आफ्नो क्षेत्रभित्र मात्रै सीमित हुनुहुन्न। उहाँहरूको ज्ञान पुरा ब्रह्माण्डमा फैलिएको छ। त्यसैले ज्ञानको संरक्षण गरौँ, ज्ञानको सम्वर्धन गरौँ। यही त यो मञ्च हो को बन्छ करोडपतिको। Let your intelligence work for you and not against you. Welcome once again. Coca-Cola presents को बन्छ करोडपति। अब हामी जाउँ यी 10 प्रतियोगीहरूको परिचयतर्फ। सुशीला रेग्मी काठमाडौँ, तारा भूषाल स्याङ्जा, भोजराज सापकोटा चितवन, रामहरि शर्मा काभ्रे, तिलकराम श्रेष्ठ ललितपुर, यशोदा गड्तोला तेह्रथुम, सगुन पौडेल भक्तपुर, अजय छेत्री रूपन्देही, सागर चालिसे काठमाडौँ, नरेश्वर गेवाली गुल्मी। अब म यहाँहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्ने छु। फास्टेस्ट फिङ्गर फर्स्टमा यहाँहरूलाई एउटा प्रश्न दिइनेछ र उत्तरमा यहाँहरूले सही क्रम मिलाउनु पर्नेछ र जसले सबैभन्दा छिटो र सही उत्तर दिन्छ ऊ नै मसँग हट सिटमा बस्ने योग्य ठहरिनेछ। प्रश्न यस प्रकारको छ, ध्यान दिएर हेर्नुहोला। काठमाडौँदेखिको दूरीको आधारमा तल दिएका सहरहरूलाई नजिकदेखि टाढासम्म मिलाउनुहोस्। Options A Narayanghat, B Ghorahi, C Butwal, D Dhangadhi. अब यसको सही उत्तर के हो हेरौँ। A Narayangarh, C Butwal, B Ghorahi, D Dhangadhi. अब हेरौँ कस कसले सही मिलाउनु भयो।
चारजनाले सही मिलाउनु भएको छ र सबैभन्दा छिटो मिलाउनु भएको छ सगुन पौडेलजी।
नमस्कार, मेरो नाम सगुन पौडेल, म भक्तपुरमा बस्छु। म चाहिँ अहिले 19 वर्षको भएँ र म हाई स्कुल सकेर अहिले यत्तिकै बसिरहेको छु र म उच्च शिक्षाको लागि अमेरिकाको लागि प्रोसेसिङ गरिरहेको छु। र मेरो परिवारमा चाहिँ बुवा, मम्मी, दिदी, दाई अनि म छु। म चाहिँ खाली समयमा क्रिकेटहरू हेर्ने साथै गेम सोहरू बढी हेर्न रुचाउँछु। र पढाइको अलावा म गीतहरू सुन्ने, सामाजिक सञ्जालहरू चलाउने गर्छु। मैले चाहिँ केबिसी नेपालबाट केही रकम जितेँ भने म चाहिँ मेरो उच्च शिक्षाको लागि खर्च गर्नेछु र मेरो परिवारको उन्नति प्रगतिको लागि खर्च गर्नेछु।
सगुन पौडेलजी आउनुहोस् कृपया, स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा। आराम हुनुहुन्छ?
हजुर, एकदम आराम छ, एकदम प्राउड फिल भइरहेछ।
कस्तो फिल गरिरहनु भएको छ? ल, अल the best.
हजुर
जाउँ हामी अब खेलौँ को बन्छ करोडपति। बस्नुहोस्, ठिक छ, कम्फर्टेबल? सगुनजी
हजुर सर,
स्वागत र बधाई छ तपाईँलाई।
हजुर धन्यवाद।
भक्तपुरमा बस्नुहुन्छ तपाईँ, अहिले के गर्दै हुनुहुन्छ?
हजुर, अहिले +2 सकेको भर्खर।
+2 सकेर बस्नु भएको छ, अब अगाडिको योजना के छ तपाईँको?
अब अगाडि म चाहिँ अब्रोड स्टडीको लागि अमेरिका जान चाहन्छु। अहिले चाहिँ प्रोसेसिङमा छु।
ए, हायर स्टडिजको लागि के विषयमा पढ्न चाहनुहुन्छ सगुनजी?
म फ्युचरमा चाहिँ न्युरोसर्जन बन्ने एउटा इच्छा छ होइन।
न्युरोसर्जन।
हजुर, अनि त्यसको लागि चाहिँ प्रिमेड लिनुपर्छ, एमबिबिएस भन्ने हुँदैन, त्यसैले त्यसको लागि चाहिँ अहिले चाहिँ बायोलोजीमा प्रिमेड चाहिँ चुज गरेको छु अहिले।
न्युरोसर्जन भनेको तपाईँको यो ब्रेन सम्बन्धी, स्कल सम्बन्धी होइन?
हजुर हजुर हजुर
यो त असाध्यै हार्ड सब्जेक्ट हो, कठिन छ, यसमा धेरै अध्ययन पनि गर्नुपर्छ होला सायद। तपाईँको यो रुचिमा पर्छ यो विषय?
हजुर, मेरो बायोलोजी रुचिमै पर्छ।
ए ए ए अनि एसएलसी कहाँबाट गर्नुभयो तपाईँले?
एसएलसी मैले सैनिक आवासीय महाविद्यालय भक्तपुरबाट।
सगुन पौडेलजी, तपाईँलाई फेरि पनि स्वागत छ को बन्छ करोडपतिमा र तपाईँको उज्जवल भविष्यको कामना गर्दछु होइन?
हजुर हजुर धन्यवाद।
तपाईँको विदेश भ्रमण साकार होस्, तपाईँ न्युरोसर्जन बन्नुहोस्। हामीले एउटा महान न्युरोसर्जनलाई त गुमायौँ एक वर्ष अगाडि होइन, हाम्रो देवकोटाजी, डाक्टर देवकोटा।
हजुर
अब तपाईँहरू जस्तो व्यक्ति आउनुभयो भने न्युरोसर्जरीमा चाहिँ नि हाम्रो नेपालको भविष्य उज्जवल नै हुन्छ होला होइन? म तपाईँलाई खेल खेल्नुभन्दा अगाडि यसका केही नियमहरू फटाफट भनिदिन्छु, सायद तपाईँलाई थाहा पनि होला। हामीसँग यहाँ पुँजीको वृक्ष छ, यानि कि मनी ट्री, जस अन्तर्गत तपाईँलाई 15वटा प्रश्न सोधिनेछ। पहिलो प्रश्नको सही जवाफ दिनुभयो भने 1000 रुपियाँ प्राप्त गर्नुहुनेछ र 15औं प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड रुपियाँ यहाँले चाहिँ नि हासिल गर्नुहुनेछ। त्यस्तै दुईटा सुरक्षित खुड्किलाहरू छन्। पाँचौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसे कम 10,000 रुपियाँ त तपाईँले यहाँबाट लैजानुहुन्छ। त्यस्तै अर्को खुड्किला छ 10औं प्रश्नमा, त्यसको सही जवाफ दिनुभयो भने कमसे कम 3,20,000 रुपियाँ त यहाँबाट तपाईँले लानु नै हुन्छ। तपाईँलाई अझ सजिलो बनाइदिनुको लागि हामीले तिनवटा लाइफ लाइनहरू राखेका छौँ। पहिलो लाइफ लाइन 50-50, जस अन्तर्गत चारवटा अप्सन्स मध्ये दुईवटा गलत अप्सन्स हटाइनेछ र एउटा सही र गलत राखिनेछ र यहाँले सही अप्सन छान्नुपर्नेछ। त्यस्तै अडियन्स पोल, यहाँ अडियन्सहरू बस्नुभएको छ, तपाईँकै शुभचिन्तक हुनुहुन्छ, म लगायत, म त सबैभन्दा ठुलो शुभचिन्तक भएँ। उहाँहरूले चाहिँ नि आफ्नो बुद्धि विवेकले भ्याएसम्म तपाईँ अप्ठ्यारोमा परेको बेलामा, अज्ञानताले तपाईँलाई ढाकेको बेलामा, छोपेको बेलामा चाहिँ नि उहाँहरूको सहयोग माग्न सक्नुहुन्छ र उहाँले सक्दो तपाईँलाई उकास्ने प्रयास गर्नुहुन्छ। त्यस्तै last but not the least phone a friend छ। तपाईँको घर बसेको तपाईँको नातेदार या मित्रलाई हामीले फोन लगाउनेछौँ र उहाँसँग तपाईँले चाहिँ नि अड्केको समयमा सहयोग माग्न सक्नुहुनेछ। त्यसको लागि निश्चित समय 30 सेकेन्ड छ। 30 सेकेन्डमा यहाँले चाहिँ नि उत्तर सोधिसक्नुपर्छ र उहाँले जवाब दिइसकेका हुनुपर्छ। सगुन पौडेलजी, सब क्लियर छ?
हजुर सर, ठिक छ,
न्युरो सर्जन गर्नुहुन्छ, तपाईँलाई क्लियर नहुने त कुरै भएन। हामी के गरौँ, सुरु गरौँ?
सुरु गरौँ।
तर पर्खनुहोस्, मैले तपाईँलाई खालि बेस्ट अफ लक मात्रै दिएर भएन, म तपाईँलाई समृद्धिको सगुन पनि दिन्छु। यसले तपाईँलाई अझ थप गुड लक दिनेछ। यो तपाईँको गुड लक चाम हो, समृद्धिको सगुन। सगुन सर, यसलाई राख्नुहोस्। सगुन पौडेलजी, तयार हुनुहुन्छ?
हजुर सर। हजुर एकदम सर।
को बन्छ करोडपति खेल्न?
हजुर।
तपाईँलाई पहिलो प्रश्न गर्नुभन्दा अगाडि तपाईँसँग आज को आउनु भएको छ?
मेरो बुवा आउनुभएको छ।
तपाईँको बुवा आउनु भएको छ। कहाँ हुनुहुन्छ तपाईँको बुवा? नमस्कार है।
नमस्कार सर।
उहाँको बुवा मेरो पनि बुवा होइन?
हो सर।
आराम हुनुहुन्छ बुवा?
आराम छ सर।
अनि के अपेक्षा राख्नु भएको छ त? छोराले 1 करोड ल्याउला घर?
आज जित्ला भन्ने विश्वास छ सर।
पुरा विश्वास छ?
हजुर सर।
ज्ञानी छोरा छ?
छ सर।
ज्ञानले भरपुर छ। ल, पछाडिबाट तपाईँले उसलाई भरपुर ऊर्जा दिनुहोस् होइन? बुवाको ऊर्जा छोरालाई काम लागि नै हाल्छ। तपाईँको बुवा पछाडि हुनुहुन्छ, बुवाले तपाईँलाई एकदमै पछाडिबाट सपोर्ट गरिरहनु भएको छ, ऊर्जा दिइरहनु भएको छ। त्यो तपाईँले सम्झिनु भयो भने सायद तपाईँलाई अलिकति कम्फर्टेबल होला, हल्का होला। तपाईँ आफै चाहिँ नि कस्तो फिल गरिरहनु भएको छ? ठिक हुनुहुन्छ होइन?
ठिक छ।
रिल्याक्स्ड हुनुहुन्छ होइन?
हजुर ठिक
यो आफ्नै घर आँगन हो, सबैजना मित्र हो।
छ। अलिअलि नर्भस चाहिँ छु।
नर्भस हुनु पर्दैन। नर्भस हुनुभयो भने के हुन्छ भने तपाईँ त्यति फोकस गर्न सक्नुहुन्न। त्यस कारण आरामसँग खेल्नुहोस्। म त तपाईँको एकदम भलो चाहने व्यक्ति हो। म चाहन्छु कि तपाईँले यहाँबाट धेरै से धेरै पुँजी जितेर जानुहोस्। शुभचिन्तक हो। खालि मैले चाहिँ नि के छ भने ममा चाहिँ कुनै ज्ञान छैन, ज्ञान शून्य छ। त्यस कारण कुनै पनि उत्तरको जवाफ मसँग छैन, त्यो अपेक्षा नगर्नुहोला। तर तपाईँलाई सपोर्ट चाहिँ म गरिरहेको हुन्छु है। र उहाँहरू पनि सबैजना तपाईँको हितैषी हुनुहुन्छ। त्यहाँदेखि रिल्याक्स भएर आरामसँग खेल्नुहोस् है त। सगुन पौडेलजी, खेलौँ हामी।
सुरु गरौँ।
पहिलो प्रश्न 1000 रुपियाँको लागि, ध्यान दिनुहोला। लड्डु, पेडा र जेरी के हुन्? अप्सन्स ए फुल, बी फल, सी मिठाई, डी रुख। What are laddu, peda and jeri? A flowers, B fruits, C sweets, D trees.
C sweets.
C sweets, C मिठाई। फिक्स गरिदिउँ?
फिक्स गरिदिउँ।
कृपया सी मिठाई फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदमै सही भन्नुभयो। 15 सेकेन्ड लाग्यो 1000 रुपियाँ जित्नको लागि। दोस्रो प्रश्न 2000 रुपियाँको लागि, ध्यान दिएर सुन्नुहोस्। हरेक वर्ष 14 फेब्रुअरी कुन दिवसको रूपमा मनाइन्छ? अप्सन्स ए मूर्ख दिवस, बी नयाँ वर्ष, सी मजदुर दिवस, डी प्रेम दिवस। Every year 14th February is celebrated as a Fool's Day, B New Year, C Labor's Day, D Valentine's Day.
D Valentine's Day.
यानि कि डी प्रेम दिवस भन्नुहुन्छ तपाईँले। यो प्रश्न सोध्ने बित्तिकै तपाईँ मुस्कुराउनु भयो नि एकदम, के हो?
फिक्स गर्नु।
प्रेमी छ?
प्रेमी छैन।
प्रेमिका?
प्रेमिका छैन।
प्रेमिका छैन? तलासमा हुनुहुन्छ? खोजीमा?
हजुर।
न्युरोसर्जन बन्ने कि प्रेमिका खोज्ने हो? एनिवे, तपाईँले के भन्नुभयो? प्रेम दिवस भन्नुभयो, डी फिक्स गरिदिउँ यसलाई।
फिक्स गर्नु।
अब हेरौँ यो सही छ कि गलत। कृपया डी प्रेम दिवस फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। सही भन्नुभयो, एब्सोल्युटली करेक्ट। प्रश्न 3, 3000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला। हिन्दू धर्म अनुसार मृत्युको देवता भनेर कसलाई चिनिन्छ? Options A Brahma, B Indra, C Saraswati, D Yamraj. In the Hindu mythology, who is known as the god of death? A. Brahma, B. Indra, C. Saraswati, D. Yamraj.
D Yamraj.
पुरा कन्ट्रोल त ब्रह्माको छ होइन र? ब्रह्माले चाहिँ सबै कन्ट्रोल गर्नुहुन्छ भन्छन्,
तर मृत्युसँग त यमराज सम्बन्ध छ।
हो र भने के गर्नु यसलाई फिक्स गरिदिउँ?
फिक्स गर्नु।
पक्का हो? कृपया डी यमराज फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। Absolutely correct. सगुन पौडेलजी 3000 रुपियाँ यहाँले प्राप्त गरिसक्नु भएको छ। चौथो प्रश्न 5000 रुपियाँको लागि, तिनटै लाइफलाइन तपाईँको सुरक्षित छ।
यो प्रश्नको सही जवाफ दिनुभयो भने 5000 रुपियाँ यहाँले जित्नुहुनेछ। तयार हुनुहुन्छ?
तयार छु।
चौथो प्रश्न को बन्छ करोडपतिको, ध्यान दिएर हेर्नुहोस्, सुन्नुहोस्। नेपालको क्षेत्रफल कति हो? अप्सन्स ए 1,47,181 वर्ग किलोमिटर, या बी 2,47,181 वर्ग किलोमिटर, या सी 3,47,181 वर्ग किलोमिटर, या डी 4,47,181 वर्ग kilometre. What is the total area of Nepal? A 147,181 square kilometers, B 247,181 square kilometers, yeah C 347,181 square kilometers, D 447,181 square kilometers.
A 147,181 square.
तपाईँले A 147,181 square kilometers भन्नुभयो, सबैभन्दा कम छान्नुभयो नि, किन?
सही नै त्यसमा छ नि त।
हो र? कन्फिडेन्ट हुनुहुन्छ?
कन्फिडेन्ट छु।
ढुक्क हुनुहुन्छ?
ढुक्क छु।
मलाई फाइनल आन्सर बताइदिनुहोस् त।
फिक्स गर्नु ए।
केलाई फिक्स गरिदिउँ?
ए।
ए फिक्स गरिदिउँ? स्योर हो?
स्योर।
कृपया ए फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। Absolutely correct. 5000 रुपियाँ यहाँले हासिल गर्नुभएको छ। तपाईँको तिनटै लाइफलाइन जीवित छ। अब यो पाँचौँ प्रश्नको तपाईँले सही जवाफ दिनुभयो भने कमसेकम यहाँबाट 10,000 रुपियाँ त लिएरै जानुहुन्छ, त्यो ग्यारेन्टी छ। अब तपाईँलाई म यो पाँचौँ प्रश्न यानि कि सुरक्षित खुड्किलाको प्रश्न सोध्नुभन्दा अगाडि सानो विश्राम लिउँ है। तर सानो विश्राम लिनुभन्दा अगाडि श्री स्टिल्सको घर बसेरै लखपतिको प्रश्न यस प्रकारको छ। नेपालमा कतिवटा जिल्ला छन् र अप्सन्स छन् 75, 76, 77, 78। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667731 or 16667732 or 16667733 or 16667734। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। अब हामी जाउँ छोटो ब्रेकको लागि। के तपाईँ पहिलो रेजिस्ट्रेसनमा छुट्नु भएको थियो? नआत्तिनुहोस्, को बन्छ करोडपतिको रेजिस्ट्रेसन खुला गरिएको छ।
को बन्छ करोडपतिमा भाग लिनको लागि केबीसी स्पेस उमेर स्पेस लिङ्ग टाइप गर्नुहोस्। उदाहरणको लागि केबीसी स्पेस तपाईको उमेर 31 वर्ष भए 31 स्पेस पुरुष भए एम, महिला भए एफ र अन्य भए ओ टाइप गरी 31031 मा पठाउनुहोस्।
Coca-Cola presents को बन्छ करोडपति हरेक शनिबार, आइतबार र सोमबार राति 8:30 बजे exclusively on AP1 HD.
र छोटो ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु को बन्छ करोडपतिमा। सगुनजी, पाँचौँ प्रश्न सही जवाफ दिनुभयो भने 10,000 रुपियाँ यहाँले कमसेकम लिएर जानुहुनेछ।
हजुर।
तीनटा लाइफलाइन यहाँको जीवित नै छ। तयार हुनुहुन्छ?
तयार छु।
पाँचौं प्रश्न 10,000 रुपियाँको लागि यस प्रकार छ, ध्यान दिनुहोस्। कुन पर्वपछि नेपालमा राणा शासनको उदय भयो? अप्सन्स ए अलौ पर्व, बी भण्डारखाल पर्व, सी कोत पर्व, डी मकै पर्व। Which massacre led to the rise of Rana regime in Nepal? A. Alau Parva, B. Bhandarkhal Parva, C. Kot Parva, D. Makai Parva.
C Kot Parva.
C. Kot Parva. Sure हुनुहुन्छ?
स्योर।
तिनटै लाइफलाइन बाँकी छ। पक्का?
पक्का।
फिक्स गरिदिउँ?
फिक्स गर्।
कृपया सी कोत पर्व फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। सही भन्नु। कोत पर्व तपाईँलाई थाहा होला 1903 विक्रम सम्वत भएको थियो। पाँचौं प्रश्नको तपाईँले सही उत्तर दिनुभएको छ। अब यहाँबाट तपाईँले कमसेकम यस पश्चात तपाईँले गल्ती गर्नुभयो भने पनि कमसेकम 10,000 रुपियाँ त लिएरै जानुहुन्छ। तपाईँलाई मैले 10,000 रुपियाँको चेक लेखिदिन्छु, किनकि यो त निश्चित छ। यो लिनुहोस् 10,000 रुपियाँ। तपाईँ राख्नुहुन्छ कि म राखौँ?
तपाईँ नै राख्नु।
मै राखौँ होइन? 10,000 के लानुहुन्छ? 1 करोड भए पो लाने होइन? तपाईँसँग सम्भावना प्रशस्त छ, तीनटा लाइफलाइन अझ सुरक्षित छन् तपाईँका। पाँचौँ प्रश्नको सही जवाफ दिनुभएको छ, 10,000 रुपियाँ यहाँले प्राप्त गरिसक्नु भएको छ। अब छैटौँ प्रश्न 20,000 रुपियाँको लागि तयार हुनुहुन्छ?
तयार छु।
छैटौँ प्रश्न 20,000 रुपियाँको लागि। तलका मध्ये कुन चार वेद अन्तर्गत पर्दैनन्? Options A Atharvaveda, B Ayurveda, C Rigveda, D Samaveda. Which of the following is not one of the four Vedas? A. Atharvaveda, B. Ayurveda, C. Rigveda, D. Samaveda.
B Ayurveda.
B. Ayurveda. Confident हुनुहुन्छ?
कन्फिडेन्ट छु।
के गरौँ, तपाईँका तिनटै लाइफलाइन जीवित छन्।
फिक्स गरिदिउँ।
फिक्स गरिदिउँ?
फिक्स गरिदिउँ।
स्योर?
स्योर।
मलाई अन्तिमचोटि भन्नुहोस् त।
फिक्स गरिदियो बी।
बी। कृपया बी आयुर्वेद फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। आयुर्वेद किन भन्नुभयो तपाईँले?
आयुर्वेद भनेको त
तपाईँलाई चारवटै वेद थाहा छ?
चारवटा थाहा छैन, जे भए नि आयुर्वेद भनेको चाहिँ पर्दैन
चारवटामा पर्दैन त्यो तपाईँलाई लाग्छ, अरू सबै पर्छन्।
लाग्छ, अरू चाहिँ पर्छ जस्तो लाग्छ। अथर्ववेद अलि कन्फ्युजन थियो, तर आयुर्वेद चाहिँ अलि होइन भन्ने अलिक कन्फिडेन्ट चाहिँ अलि छु।
आयुर्वेद चाहिँ नि तपाईँ बढ्ता कन्फिडेन्ट हुनुहुन्छ कि चारवटा वेदमध्ये पर्दैन भनेर। अब मैले त्यसलाई फिक्स त गरिदिइसकेँ। अब हामी हेरौँ यो सही छ या गलत। Absolutely correct. सगुन पौडेलजी, यजुर्वेद चाहिँ नि चौथो वेद हो। यो तिनवटा चाहिँ नि त्यहाँ भयो, यजुर्वेद चाहिँ नि चौथो वेद हो। अब सातौँ प्रश्नमा जाउँ। 40,000 रुपियाँको लागि तिनवटा लाइफलाइन तपाईँका जीवित छन्। सगुन पौडेलजी, तपाईँ असाध्यै राम्रो खेल्दै हुनुहुन्छ, एकपछि अर्को खुड्किला क्रस गर्दै हुनुहुन्छ। सातौँ प्रश्नको लागि तयार हुनुहुन्छ?
तयार छु।
सातौँ प्रश्न 40,000को लागि यस प्रकार छ, ध्यान दिएर सुन्नुहोस्। टाइगर वुड्स कुन खेलसँग सम्बन्धित छन्? तपाईँको options A boxing, B football, C Golf, D, tennis. Which sports does Tiger Woods play? A, boxing, B, football, C, golf yeah D, tennis.
C golf.
C, golf. नाम सुन्नु भएको छ टाइगर वुड्सको?
हजुर, धेरै सुनेको छु।
तपाईँलाई ढुक्क छ कि उहाँ गल्फ खेल्नुहुन्छ?
ढुक्क छ।
बक्सिङ, फुटबल, टेनिस पनि छ। तिनवटा लाइफ लाइन जीवित छन्।
फिक्स गरिदिनुहोस्।
स्योर?
स्योर।
कृपया सी गल्फ फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। Absolutely correct. Well done. 40,000 रुपियाँ यहाँले प्राप्त गरिसक्नु भएको छ। अब केवल 9 प्रश्नको दूरीमा हुनुहुन्छ यहाँ 1 करोड रुपियाँको लागि। बुवा, छोरो त खुड्किला माथि माथि गइरहेछ।
सर। ठिक छ सर, ठिक छ सर, राम्रो गरेको छ सर, राम्रो गरेको छ सर, खुसी छु।
हँ, खुसी हुनुहुन्छ? हँ, 1 करोडै ल्याओस् भन्ने छ कि जति ल्याउँछ ठिकै छ भन्नुहुन्छ?
सकेसम्म धेरै नै ल्याओस् भन्ने छ सर।
धेरै नै भनेपछि छोरोमाथि दबाब छ?
हजुर सर। छैन सर, छैन सर, छैन।
दबाब नदिनुहोस्, होइन? सके करोड ल्याओस्, नत्र जति सक्छ त्यति गरोस्, होइन?
हो सर।
त्यही मनस्थिति राख्नुपर्छ। तपाईँ आफू के गर्नुहुन्छ बुवा? के काम गर्नुहुन्छ? पेसामा केमा हुनुहुन्छ?
म सेक्युरिटी गार्ड ड्युटी गर्छु सर।
सेक्युरिटी ड्युटी गर्नुहुन्छ? ए, यो त धेरै कठिनको काम पनि हो, होइन?
हजुर सर।
दिनमा कति घन्टा काम गर्नु?
12 घन्टा सर।
12 घन्टा। कुनै संस्थामा हुनुहुन्छ? कुनै कम्पनीमा हुनुहुन्छ?
एउटा प्राइभेट संस्थामा छु सर।
प्राइभेट संस्थामा।
हजुर।
ल बुवा, तपाईँलाई एकदम बेस्ट अफ लक, होइन? शुभकामना। तपाईँको छोराले धेरै से धेरै चाहिँ नि यहाँबाट रकम जितेर जाओस्। छोरा असाध्यै होनहार छ तपाईँको, न्युरो सर्जन बन्छु भनिरहेको छ। त्यो परिवारको लागि धेरै खुसीको कुरा पनि होला, होइन?
हो सर।
सगुन पौडेलजी, बुवाले पछाडिबाट तपाईँलाई आशीर्वाद दिँदै हुनुहुन्छ।
हजुर सर,
40,000 यहाँले जितिसक्नुभयो। अब आठौँ प्रश्न, यसको सही जवाब दिनुभयो भने 80,000 रुपियाँ यहाँले प्राप्त गर्नुहुनेछ। तयार हुनुहुन्छ?
तयार छु।
यहाँको प्रश्न यस प्रकारको छ, ध्यान दिएर सुन्नुहोला। FOB को पूर्ण रूप के हो? यहाँका options: A, Fellow of Britain, B, Free of Bargain, C, Free on Board, D, Food on Box. The abbreviation FOB stands for A, Fellow of Britain, B, Free of Bargain, C, Free on Board, yeah D, Food on Box. सुन्नु भएको छ यो एब्रिभिएसन?
छैन,
कुनै अनुमान लगाउन सक्नुहुन्छ? तपाईँका तिनवटा लाइफलाइन जीवित छन्। कुनै पनि बेलामा यहाँलाई समस्यामा परेको बेलामा यहाँले प्रयोग गर्न सक्नुहुनेछ। यो आठौँ प्रश्न हो। सही जवाफ दिनुभयो 80,000 प्राप्त गर्नुहुन्छ। गलत उत्तर दिनुभयो 10,000मा झर्नुहुन्छ।
म लाइफलाइन युज गर्छु।
लाइफलाइन प्रयोग गर्न चाहनुहुन्छ? कुन चाहिँ नि लाइफलाइन प्रयोग गर्नुहुन्छ?
Audience poll.
Audience poll. सगुन पौडेलजीले अडियन्सको मद्दत माग्नु भएको छ। कृपया आफ्नो भोटिङ प्याड हातमा राख्नुहोला। तपाईँहरूको बुद्धि विवेकले भ्याएसम्म सगुनजीलाई मद्दत गरिदिनुहोस्। उहाँलाई चाहिँ नि यो अप्ठ्यारोबाट उकासिदिनुहोस्। प्रश्न यस प्रकारको छ, FOB को पूर्ण रूप के हो? A, Fellow of Britain, B, Free of Bargain, C, Free on Board, D, Food on Box. तपाईँहरूको समय सुरु हुन्छ अब। सगुनजी, अडियन्सले आफ्नो पोल दिइसक्नु भएको छ। अप्सन एमा 15% सहमत हुनुहुन्छ, अप्सन बीमा 8% सहमत हुनुहुन्छ र अप्सन सीमा अत्याधिक यानि कि 63% सहमत हुनुहुन्छ र अप्सन डीमा 14% सहमत हुनुहुन्छ। कुन चाहिँ नि अप्सनमा यहाँ जान चाहनुहुन्छ?
अडियन्ससँगै जान चाहन्छु।
अडियन्ससँगै यहाँले आफ्नो निर्णय पनि लिन सक्नुहुन्छ। यदि यहाँलाई लाग्यो
मलाई पनि त्यही जस्तो लागिरहेको थियो।
त्यही जस्तो लागिरहेको छ, C, free on board, FOB। सीलाई fix गरिदिउँ?
फिक्स गर्छु।
कृपया सी फिक्स गरिदिनुहोस्। अब हेरौँ सही छ या गलत? Absolutely correct.
सबैलाई धन्यवाद।
तपाईँलाई त भन्नै परेन, कति समझदार हुनुहुन्छ, धन्यवाद दिइहाल्नुभयो। फ्री अन बोर्ड टर्म चाहिँ नि कहाँ प्रयोग गरिन्छ भने जस्तो सिपिङहरूमा, जहाजमा सामानहरू लाँदाखेरि कुनै सामान चाहिँ नि फ्री लगेको छ भने त्यसलाई फ्री अन बोर्ड भनेको जहाजमा ओभर बोर्ड अन सिप, त्यसलाई चाहिँ नि फ्री अन बोर्ड भनिन्छ। सगुनजी, एउटा लाइफलाइन त तपाईँको गयो, दुईवटा लाइफलाइन सुरक्षित छ। नौौँ प्रश्नको सामना गर्दै हुनुहुन्छ। यसको सही जवाफ दिनुभयो भने 1,60,000 रुपियाँ प्राप्त गर्नुहुनेछ। तयार हुनुहुन्छ?
तयार छु।
नौ प्रश्न सगुन पौडेलजीलाई यस प्रकारको छ, ध्यान दिएर हेर्नुहोस्, सुन्नुहोस्। गोठाले उपनामले कुन साहित्यकारलाई चिनिन्छ? Options: A Basudev Luitel, B Govind Bahadur Malla, C Guruprasad Mainali, D Bhairav Aryal. Which of the following literary figure has the nickname Gothale? A. Basudev Luitel, B. Govinda Bahadur Malla, C. Guru Prasad Mainali, D. Bhairav Aryal.
ए जस्तो लागिरहेछ।
Basudev Luitel, sure हुनुहुन्न? दुईटा लाइफलाइन जीवित छन्। साहित्य कतिको पढ्नुहुन्छ? नेपाली साहित्यमा रुचि राख्नुहुन्छ?
साहित्यहरू रुचि राख्छ।
रुचि राख्नुहुन्छ। वासुदेव लुइटेल तपाईँलाई कता कता पढेको सुनेको जस्तो लाग्छ, तर त्यति स्योर हुनुहुन्न।
कता पढेको सुनेको स्योर छु।
लाइफलाइन छ तपाईँको 50-50, फोन अ फ्रेन्ड, दुईटा लाइफलाइन जीवित छन्।
50-50 युज।
50-50 प्रयोग गर्न चाहनुहुन्छ? सगुन पौडेलजी 50-50 प्रयोग गर्न चाहनुहुन्छ? कृपया दुईटा गलत उत्तर हटाइदिनुहोस्। गयो त, तपाईँले रोजेको अप्सन्स त गायब भयो, नामो निशानै रहेन। अब बाँकी रहे गोविन्द बहादुर मल्ल या डी भैरव अर्याल। यो दुईटा नाम सुन्नुभएको छ कतै?
सुनेको छु।
सुन्नुभएको छ?
भैरव अर्याल चाहिँ सुनेको छु।
भैरव अर्याल सुन्नुभएको छ। गोठाले, गोठाले कसको उपनाम थियो? तपाईँले गलत उत्तर दिनुभयो भने 10,000 रुपियाँमा झर्नुहुन्छ। सही उत्तर दिनुभयो भने 1,60,000 रुपियाँ प्राप्त गर्नुहुनेछ। एउटा लाइफलाइन जीवित नै छ। क्विट गर्नुभयो भने 80,000 त तपाईँले लानु नै हुन्छ।
लाइफलाइन युज गर्छु।
लाइफलाइन प्रयोग गर्न चाहनुहुन्छ? तपाईँको अन्तिम लाइफलाइन फोन अ फ्रेन्ड छ। कसलाई फोन लगाउनुहुन्छ सगुनजी? कोही मित्र हुनुहुन्छ?
विशद कोजु। विशद कोजु।
उहाँको मित्र हुनुहुन्छ, नातेदार हुनुहुन्छ?
मित्र।
मित्र हुनुहुन्छ। कहाँ बस्नुहुन्छ उहाँ?
भक्तपुर।
ए, भक्तपुर। विशद कोजु, विशद कोजुलाई कनेक्ट गरौँ। Connect through Nexon, Nepal's safest car. Bishad Koju, Bhaktapur. तपाईँसँग केवल 30 सेकेन्ड्स रहनेछ। प्रश्न गर्नुहोला, अप्सन्सहरू क्लियरली भन्नुहोला, स्पष्ट भन्नुहोला। तपाईँलाई सजिलो छ, दुईटा मात्रै अप्सन्स भने पुग्छ। हेलो।
हेलो।
विषादजी।
हजुर।
नमस्कार, म राजेश हमाल, को बन्छ करोडपतिबाट।
हजुर।
आराम हुनुहुन्छ?
सन्चै छु सर।
के गर्दै हुनुहुन्छ विषादजी?
यसै बसिरहेको छु सर।
ल, अब अलिकति तपाईँ जुर्मुराउनु पर्यो।
हजुर।
तपाईँको मित्र सगुन पौडेलजी यहाँ अलिकति सङ्कटमा पर्नु भएको छ।
हजुर।
मसँग हट सिटमा हुनुहुन्छ।
हजुर।
80,000 उहाँले प्राप्त गरिसक्नु भएको छ।
वाह।
अब 1,60,000मा आएर उहाँ अड्किनु भएको छ र तपाईँको सहयोगको अपेक्षा गर्नुहुन्छ।
हजुर। हजुर।
30 सेकेन्ड्स तपाईँलाई दिइनेछ। उहाँले प्रश्न गर्नुहुनेछ, अप्सन्स दिनुहुनेछ, तपाईँले उहाँलाई सहयोग गरिदिनु पर्यो।
हजुर। हस् सर।
तपाईँको समय सुरु हुन्छ अब।
विशद,
हेलो।
गोठाले भनेर कसलाई चिनिन्छ? भैरव अर्याल, गोविन्द बहादुर मल्ल।
फेरि भन्नु त।
निकनेम गोठाले भनेर कसलाई चिनिन्छ? गोविन्द बहादुर मल्ल, भैरव अर्याल।
के के भन्छ?
गोठाले, गोविन्द बहादुर मल्ल, भैरव अर्याल।
अप्सन? Not sure है।
कुन जस्तो लागिरहेछ?
भैरव, not sure.
Bhairav त उहाँले उच्चारण गर्नुभयो, तर उहाँ ढुक्क हुनुहुन्न थियो।
भैरव अर्याल,
तपाईँका लाइफ लाइन पनि सकिएका छन्।
गोठाले,
तपाईँले गलत उत्तर दिनुभयो भने तपाईँ 10,000 रुपियाँमा झर्नुहुन्छ। सगुनजी, यदि तपाईँले क्विट गर्नुभयो भने 80,000 रुपियाँ त लिएरै जानुहुन्छ, तर तपाईँले रिस्क लिनुभयो, सही उत्तर दिनुभयो भने 1,60,000 रुपियाँ यहाँले प्राप्त गर्नुहुनेछ। लाइफ लाइन सबै सकिएका छन्। गोठाले उपनामले कुन साहित्यकारलाई चिनिन्छ? B Govind Bahadur Malla, D Bhairav Aryal.
D Bhairav Aryal जान चाहन्छु।
D Bhairav Aryal risk लिँदै हुनुहुन्छ, केही न केही रिस्क छ यसमा, केही न केही रिस्क छ।
केही न केही रिस्क।
गलत उत्तर भयो भने 10,000मा झर्छ।
गोठाले,
त्यो
गोविन्द बहादुर मल्ल त सुनेकै छैन, अनि भैरव अर्याल अलि पपुलर पनि हुने भएर।
तपाईँसँग अर्को एउटा अप्सन्स पनि छ। तपाईँ यदि वकआउट गर्नुभयो, गेमलाई क्विट गर्नुभयो, गेमलाई छोडेर जानुभयो भने 80,000 रुपियाँ प्राप्त गर्नुहुनेछ। तर गलत भयो भने 10,000मा झर्नुहुनेछ। सही भन्यो भने 1,60,000 प्राप्त गर्नुहुनेछ। सगुन पौडेलजी, तपाईँले मलाई अब एउटा फाइनल आन्सर दिनुहोस्, के गर्न चाहनुहुन्छ तपाईँ?
D Bhairav Aryal
D Bhairav Aryal खेल्न चाहनुहुन्छ गेम?
fix
यसलाई फिक्स गरिदिउँ?
फिक्स गर।
कृपया डी भैरव अर्याल फिक्स गरिदिनुहोस्। भैरव अर्याल के को आधारमा भन्नुभयो? मतलब बढ्ता सुनिएको नाम तपाईँको लागि?
भैरव अर्याल अलि हास्य व्यङ्ग्यसँग सम्बन्धित छन्।
मैले यो किन प्रश्न गरिरहेको छु भने यदि तपाईँ गलत हुनुभयो भने तपाईँ 10,000मा झर्नुहुनेछ, सही हुनुभयो भने त अगाडि बढ्नुहुनेछ। गोविन्द बहादुर मल्ल र भैरव अर्यालमा यहाँले भैरव अर्याल रोज्नुभयो, किनकि यहाँको मित्रले पनि तपाईँलाई लास्टमा थाहा त छैन भन्नुभएको थियो, तर भैरवको नाम चाहिँ उच्चारण गर्नुभएको थियो। तपाईँ भैरव अर्यालसँग जानुभयो। अब हेरौँ यो सही छ या गलत। यो गलत भएको छ। गोठाले उपनाम गोविन्द बहादुर मल्लको थियो। भवानी भिक्षुले उहाँलाई गोठाले भनेर उपनाम दिनुभएको थियो, किनकि राणा शासनमा उहाँलाई चाहिँ अरेस्ट गर्न खोजिएको थियो र त्यो अरेस्टबाट बच्नको लागि उहाँलाई उपनामबाट बोलाइन्थ्यो। उहाँको असली नामलाई चाहिँ नि गोप्य राखिएको थियो। सगुन पौडेलजी राम्रो खेल्दै हुनुहुन्थ्यो, 80,000सम्म पुग्नु भएको थियो, तर 10,000मा चाहिँ नि यहाँ झर्नुभयो।
हजुर,
कस्तो रह्यो यहाँको अनुभव?
अलि चाहना त धेरै नै जित्ने हुन्छ होइन, त्यही पनि अब केही न केही छ।
होइन, तर म तपाईँको साहसलाई मान्छु, किनकि तपाईँ नवयुवक हुनुहुन्छ, तपाईँमा चाहिँ एउटा रिस्क लिने चाहिँ हिम्मत रहेछ, होइन? र जीवनमा कहिले कहिले रिस्क लिँदाखेरि फाइदा पनि हुनसक्छ। खालि एकदम सुरक्षित बाटो मात्रै हिँडेर पनि मान्छेले धेरै चिजहरू प्राप्त नगर्न सक्छ। त्यसकारण त्यो रिस्क लिने स्वभाव र हिम्मत तपाईँमा रहेछ, त्यसको म कदर गर्छु। तर कहिले कहिले त्यसले काम गर्दैन, त्यो स्वाभाविक हो। 80,000को प्रश्न यहाँले सही दिनुभएको थियो, तर 9 प्रश्नमा यहाँले गल्ती गर्नुभयो र 10,000 रुपियाँमा झर्नुभयो र 10,000 रुपियाँको चेक म यहाँलाई दिन चाहन्छु। यो कृपया लिइदिनु होला। र यहाँलाई धेरै धेरै धन्यवाद छ सगुनजी, को बन्छ करोडपतिमा आइदिनु भयो, गेम खेलिदिनु भयो, तर 10,000 रुपियाँ मात्रै होइन, यहाँलाई यो गिफ्ट पनि हामीले दिनेछौँ, कृपया लिनुहोस्। Thank you. सगुनजीले अफसोस 10,000 रुपियाँमा झर्नुभयो र 10,000 रुपियाँ लिएर जानुभयो। अब म बाँकी कन्टेस्टेन्टहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नुभन्दा अगाडि सानो ब्रेकमा जान चाहन्छु।
नेपालको सबैभन्दा ठूलो नदी कुन हो? र अप्सन छन् कोशी, कर्णाली, नारायणी, बागमती। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667711 or 16667712 or 16667713 or 16667714। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। यो छोटो ब्रेकपछि यहाँहरूलाई म पुनः स्वागत गर्न चाहन्छु को बन्छ करोडपतिमा। अब बाँकीका कन्टेस्टेन्ट्सहरू मसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नुहुनेछ। फास्टेस्ट फिङ्गर फर्स्ट अन्तर्गत यहाँलाई प्रश्न दिइनेछ र यहाँले उत्तर क्रमबद्ध रूपमा मिलाउनु पर्नेछ। जसले सही र सबैभन्दा छिटो उत्तर दिन्छ ऊ नै मसँग को बन्छ करोडपति हट सिटमा बसेर खेल्नेछ। प्रश्न यस प्रकारको छ। तल दिएका शब्दहरूलाई तिनीहरूको नामले जनाउने सङ्ख्याको आधारमा सानोबाट ठुलोसम्म क्रमबद्ध मिलाउनुहोस्। Options A Saptarishi, B Navratan, C Panchakanya, D Trikon. उत्तर यस प्रकारको छ। डी त्रिकोण, सी पञ्चकन्या, ए सप्तऋषि, बी नवरत्न। अब हेरौँ को कोले सही मिलाउनु भयो। 7 जनाले सही मिलाउनु भएको छ र सबैभन्दा छिटो मिलाउनु भएको छ अजय छेत्री। आउनुहोस्, स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा। कस्तो फिल गरिरहनु भएको छ?
एकदम रमाइलो फिल गरिरहेको छु।
हो?
हजुर, एकदम तयार छु सर, एकदम।
खेल्न तयार हुनुहुन्छ? पुरा आत्मविश्वास छ? जाउँ, बस्नुहोस्, आरामसँग बस्नुहोस्। ठिक छ? अजय छेत्रीजी,
हजुर।
यता हेर्नुहोस् न, तपाईँ के अध्ययन गर्दै हुनुहुन्छ?
हजुर, अहिले म अध्ययन गर्दैछु,
के पढ्दै हुनुहुन्छ?
अहिले बिबिएस।
बिबिएस पढ्दै हुनुहुन्छ।
हजुर।
तर मैले सुनेअनुसार तपाईँको रुचि के कुकिङमा पनि छ?
हजुर,
भविष्यमा के सेफ बन्न चाहनुहुन्छ? हो?
राम्रो एउटा सेफ बन्न चाहन्छु।
ए, कुन प्रकारको खाना बनाउन तपाईँलाई सबैभन्दा इन्ट्रेस्ट लाग्छ?
मलाई चाइनिज खाना विशेष गरी रमाइलो लाग्छ बनाउन, भन्नाले खाना पनि मिठो हुन्छ चाइनिज खाना, त्यसैले बनाउन पनि एकदम मनपर्छ।
चाइनिज खाना हो? हट एन्ड सावर सुप बनाउनुहुन्छ?
हजुर, बनाउँछु।
हो र?
हजुर।
बाफ्रे, यो त मेरो फेभरेट हो, हट एन्ड सावर सुप।
हजुर, thank you sir.
ए, तपाईँ को बन्छ करोडपतिमा आउनुभएको छ। अब मलाई त थाहा भएन अब कुकिङ सम्बन्धी प्रश्नहरू यहाँ छन् या छैनन्, भयो भने त्यो संयोग मात्रै हुनेछ।
हजुर।
अब म तपाईँलाई फटाफट यसको नियमहरू बताइदिन्छु, यहाँले सुनि पनि सक्नुभयो होला। हामीसँग यहाँ पुँजीको वृक्ष यानि कि मनी ट्री छ, जस अन्तर्गत 15 प्रश्न यहाँलाई सोधिनेछ। पहिलो प्रश्नले 1000 रुपियाँ ल्याउनेछ र 15 प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड रुपियाँ जित्नुहुनेछ। पाँचौँ र दसौँ प्रश्न हाम्रो सुरक्षित खुड्किलाहरू हुन्, जस अन्तर्गत 10,000 रुपियाँ तपाईँले जित्नुहुनेछ र दसौँमा पुग्नुभयो भने 3,20,000 रुपियाँ त यहाँबाट लिएरै जानुहुनेछ। तिनवटा लाइफ लाइन्सहरू छन्, 50-50, जस अन्तर्गत चारवटा अप्सन्स मध्ये दुईवटा गलत अप्सन्स हटाइनेछ, एउटा सही र एउटा गलत अप्सन्स राखिनेछ र यहाँले सही अप्सन छनौट गर्नुपर्नेछ। अडियन्स पोल, दर्शकहरू यहाँ हुनुहुन्छ तपाईँको सहयोगको लागि, तपाईँलाई सहायता गर्नको लागि उहाँको मद्दत पनि माग्न सक्नुहुन्छ तपाईँलाई अप्ठ्यारोमा परेको बेलामा। अनि फोन अ फ्रेन्ड, तपाईँले घरमा छान्नुभएको तपाईँको मित्र, तपाईँको नातेदारसँग पनि यहाँले अप्ठ्यारोमा परेको बेलामा सहयोग माग्न सक्नुहुन्छ। 30 सेकेन्ड समय यहाँलाई दिइनेछ, यहाँले प्रश्न सोधिसक्नुपर्छ र उहाँले उत्तर दिइसक्नुपर्नेछ। अजय छेत्रीजी, शुभ कार्यमा देरी किन, खेल्ने अब?
हजुर, एकदम रेडी सर।
को बन्छ करोडपति स्टार्ट गर्नुभन्दा अगाडि म तपाईँलाई यो समृद्धिको सगुन दिन चाहन्छु, कृपया यो स्वीकार्नुहोस्। र पहिलो प्रश्न गर्नुभन्दा अगाडि तपाईँसँग को आउनु भएको छ आज? तपाईँलाई एकदमै तपाईँको दिदी आउनु भएको छ, आफ्नै दिदी?
मेरो दिदी आउनु भएको छ। हजुर हजुर
कहाँ हुनुहुन्छ दिदी?
नमस्ते सर।
नमस्कार।
नमस्ते।
तपाईँको भाइ त हट सिटमा बस्नुभयो नि त,
हजुर, खुसी लाग्यो धेरै नै।
खुसी लाग्यो होइन?
हजुर सर।
सामान्य ज्ञानमा इन्ट्रेस्ट राख्नुहुन्छ उहाँ?
एकदमै।
ए हो र?
हजुर सर।
ए, तर उहाँ त भन्नुहुन्छ मलाई कुकिङमा बढी इन्ट्रेस्ट छ।
होइन होइन, पहिल्यै पनि अब धेरै रुचि राख्थ्यो यो विषयमा, अनि कुकिङमा पनि त्यत्तिकै मनपर्छ।
ए, तपाईँहरू सँगै बस्नुहुन्छ या के छ?
होइन, म चाहिँ यहीँ काठमाडौँ बस्छु, ऊ चाहिँ बुटोल हो बस्ने।
हामी आशा गरौँ कि उहाँले चाहिँ धेरै से धेरै पुँजी जितेर जानुहोस्। अजय छेत्रीजी, तपाईँको दिदीको शुभकामना तपाईँसँग छ, समृद्धिको सगुन पनि प्राप्त गरिसक्नु भएको छ।
हजुर,
म त तपाईँको शुभचिन्तक हुँ। म चाहन्छु कि तपाईँले यहाँ धेरै से धेरै रकम जितेर जानुहोस्। सकिन्छ भने बुटोलमा एउटा, काठमाडौँमा एउटा चाइनिज रेस्टुरेन्ट खोल्नुहोस्, हामी आउँछौँ ग्राहक भएर, होइन?
हुन्छ सर,
ल बधाई छ। पहिलो प्रश्न सोधौँ यहाँलाई।
हुन्छ सर।
पहिलो प्रश्न यस प्रकारको छ, ध्यान दिएर सुन्नुहोला अजयजी। तलका मध्ये कुन कपडाको प्रकार हो? Options A Dhaka, B Kaka, C Paka, D Taka. तलका मध्ये कुन कपडाको प्रकार हो?
Option A Dhaka.
Option A Dhaka, फिक्स गरिदिउँ?
हजुर, फिक्स गरिदिनु।
ल अजयजी, ए ढाका कृपया फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। Absolutely correct, well done Ajayji. 1000 रुपियाँ यहाँले प्राप्त गर्नुभयो।
हजुर
अब दोस्रो प्रश्न 2000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला। जुजुधौका लागि नेपालको कुन जिल्ला प्रसिद्ध छ? Options A Bhaktapur, B Bhojpur, C Ilam, D Palpa. Which district of Nepal is famous for Jujudhau? A Bhaktapur, B Bhojpur, C Ilam या D Palpa. Jujudhau सुन्नु भएको छ यो नाम जुजुधौ?
हजुर, सुनेको छु,
के हो थाहा छ जुजुधौ?
त्यो चाहिँ त्यति याद भएन।
ल, यो चाहिँ तपाईँलाई पनि थाहा रहन्छ, मलाई पनि थाहा रहन्छ।
Option B Bhaktapur.
Option
B Bhaktapur. A Bhaktapur A
A Bhaktapur. एकचोटि मलाई फाइनल भनिदिनुहोस्।
ल गरिदिनु ए भक्तपुर।
अप्सन ए भक्तपुर, कृपया अप्सन ए भक्तपुर फिक्स गरिदिनुहोस्। जुजुधौ भनेको थाहा छैन के हो?
एक्ज्याक्टै थाहा भएन,
मलाई हेरेर भन्नुहोस् न, थाहा भएन जुजुधौ भनेको के हो?
थाहा भएन सर। हजुर,
अनि कसरी तपाईँले भक्तपुर भन्नुभयो?
नेवारहरूको बस्ती धेरै छ नि त भक्तपुरमा।
नेवारी शब्द नेवारहरूको बस्ती भएको हुनाले भक्तपुर होला भनेर यहाँले अनुमान लगाउनु भयो।
हजुर
क्यालकुलेसन ठिक छ, कहिले कहिले कमन सेन्सले पनि काम गर्छ। हामी हेर्न त बाँकी नै छ तपाईँको अहिलेको कमन सेन्सले काम गर्यो कि गरेन। तर त्यो मैले तपाईँलाई स्पष्ट भन्नुभन्दा अगाडि एउटा छोटो ब्रेकको लागि जाउँ है। अब हामी जाउँ छोटो ब्रेकको लागि। धरहराको निर्माण कसले गरेका हुन्? र अप्सन छन् भीमसेन थापा, देव शमशेर, जङ्गबहादुर राणा, चन्द्र शमशेर। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53019 10मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667721, 16667722 or 16667723 or 16667724। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। यो सानो ब्रेकपछि म यहाँहरूलाई पुनः को बन्छ करोडपतिको मञ्चमा स्वागत गर्न चाहन्छु। अजय छेत्रीजी रूपन्देहीमा बस्नुहुन्छ, सेफ बन्न चाहनुहुन्छ, चाइनिज खाना बनाउन शौकिन हुनुहुन्छ, तर जुजु धौ भनेको चाहिँ नि थाहा छैन। यति थाहा छ कि त्यो नेवारी शब्द हो र भक्तपुरमा अत्याधिक नेवारी बस्ती छ। त्यसैले उहाँले भक्तपुर अनुमान लगाउनु भयो र अप्सन ए भन्नुभयो। मैले अप्सन एलाई फिक्स पनि गरिदिइसकेँ, अब यसलाई मैले बदल्न पनि मिल्दैन। तर जुजु धौ तपाईँलाई थाहा हुनुपर्ने हो। तपाईँ कुकिङमा इन्ट्रेस्ट राख्नुहुन्छ, सेफ बन्न चाहनुहुन्छ, हुन त चाइनिज खानामा जुजु धौको त्यति काम छैन कि। अब हामी हेरौँ अप्सन ए भक्तपुर सही हो या गलत। Absolutely correct. यसलाई तपाईँले अँध्यारोमा तिर हानेको भन्न मिल्छ?
होइन सर, त्यही भन्दा नि हुन्छ सर।
त्यही भन्दा नि हुन्छ होइन? तिर त निशानैमै लाग्यो।
हजुर।
अजयजी,
हजुर।
अहिले पनि तपाईँलाई सायद थाहा छैन होला जुजु धौ भनेको के हो। जुजु धौ भनेको, धौ भनेको दही, जुजु भनेको नेवारीमा राजा, दहीहरूको पनि राजा भनेको सबैभन्दा उत्कृष्ट दही भक्तपुरमा बन्छ, त्यसलाई जुजु धौ भनिन्छ।
भक्तपुरको दही त खाएको छु मैले।
खानुभएको छ होइन?
हजुर, तर नाम चाहिँ थाहा थिएन।
भनेपछि जुजु धौ नाम थाहा थिएन, जुजु धौ खानुभएको रहेछ तपाईँले।
हजुर हजुर
त्यही हो, दहीहरूको पनि राजा।
हजुर।
ल अजय छेत्रीजी, बधाई छ तपाईँलाई। 2000 रुपियाँ यहाँले प्राप्त गरिसक्नुभयो। तेस्रो प्रश्न 3000 रुपियाँको लागि, कृपया ध्यान दिएर हेर्नुहोस्, सुन्नुहोस्। मरुभूमिको जहाज भनेर कुन जनावरलाई चिनिन्छ? तपाईँका अप्सन्स ए ऊँट, बी कुकुर, सी बाघ, डी हात्ती। Which animal is referred to as the ship of the desert? A. Camel, B. Dog, C. Tiger, D. Elephant. Which animal is referred to as the ship of the desert?
A option A ऊँट।
Option A ऊँट, पक्का हो, एकदम आत्मविश्वासका साथ भन्नुभयो।
हजुर, एकदम पक्का। हजुर, स्योर, फिक्स गरिदिनु सर।
फिक्स गरिदिउँ? कृपया अप्सन ए फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही हो या गलत। एकदम सही, बधाई छ अजयजी। 3000 रुपियाँ यहाँले प्राप्त गर्नुभयो। अब चौथो प्रश्न 5000 रुपियाँको लागि। चौथो प्रश्न 5000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला अजय छेत्रीजी। पोखरा विश्वविद्यालयको केन्द्रीय विभाग कहाँ छ? तपाईँका options A Bhaktapur, B Dang, C Kaski yeah D Morang. In which district is the Central Department of Pokhara University located? A. Bhaktapur, B. Dang, C. Kaski, D. Morang.
C Kaski.
C. Kaski, एकदम जोरका साथ भन्नुभयो।
हजुर हजुर
भक्तपुर, दाङ, मोरङ होइन, कास्की नै हो।
हजुर हजुर, फिक्स, स्योर गरिदिनु।
फिक्स गरिदिउँ?
हजुर, स्योर।
कृपया सी कास्की फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही हो या गलत। एकदम सही। अजय छेत्रीजी, 5000 रुपियाँ यहाँले प्राप्त गरिसक्नुभयो।
हजुर
अब पाँचौँ प्रश्न 10,000 रुपियाँको लागि, यसको सही जवाब दिनुभयो भने यहाँले कमसेकम 10,000 रुपियाँ त यहाँबाट लिएरै जानुहुन्छ।
हजुर हजुर।
यहाँको तीनटा लाइफलाइन अझ पनि सुरक्षित छन्, यहाँलाई ढुक्क छ। पाँचौँ प्रश्न 10,000को लागि अजय छेत्रीजी, ध्यान दिएर हेर्नुहोस्, सुन्नुहोस्। बिहारको दुःख भनेर कुन नदीलाई चिनिन्छ? यहाँको options A Ganga, B Karnali, C Koshi, D Mahakali. Which river is known as the sorrow of Bihar? A. Ganga, B. Karnali, C. Koshi, D. Mahakali.
Option C Koshi.
Option C Koshi, बिहारको दुःख भनेर।
Koshi. हजुर हजुर
तपाईँका तिनवटा लाइफलाइन अझ पनि जीवित छन्।
हजुर। यसलाई नै फिक्स गरिदिनु,
गङ्गा, कर्णाली, महाकालीहरू पनि छन्। के गरौँ?
यसलाई फिक्स गरिदिनु, लक गरिदिनु।
लाइफलाइनको आवश्यक छैन।
छैन सर।
सही उत्तर दिनुभयो, 10,000 रुपियाँ प्राप्त गर्नुभयो। गलत दिनुभयो, शून्यमा झर्नुहुन्छ।
हजुर
तिनवटा लाइफलाइन जीवित छन्। के गरौँ?
गरिदिनु सर।
कृपया सी कोशी फिक्स गरिदिनुहोस्। अब हेरौँ सी कोशी सही छ या गलत। एब्सोल्युटली करेक्ट, सही भन्नुभयो। वर्षेनी कोशीमा बाढी आएर होइन, बिहारमा चाहिँ नि त्यसले धेरै क्षति गर्छ, किसानहरूको क्षति गर्छ, व्यक्तिहरूको क्षति गर्छ, घरको, खेतीको।
हजुर हजुर
त्यसकारण त्यसलाई चाहिँ नि सरो अफ बिहार, बिहारको दुःख भनेर पनि चिनिन्छ।
हजुर सर।
अजयजी, 10,000 रुपियाँ त यहाँले जित्नुभयो त।
हजुर
अब कमसेकम 10,000 रुपियाँ त यहाँले यहाँबाट लिएरै जानुहुन्छ। त्यसको लागि म यहाँलाई 10,000को चेक पनि काटिदिन्छु। बधाई छ अजयजी, 10,000 रुपियाँको लागि। मै राखिदिउँ यो।
हजुर
खेल त भर्खर सुरु भएको छ।
हजुर सर।
10,000 त यो खालि के भन्छ, यो एपिटाइजर, सेफको भाषामा भन्ने हो भने होइन, मेन खाना त आउन बाँकी नै छ, यो त सुरुवातको हो होइन।
हजुर हो सर,
10,000 यहाँले प्राप्त गरिसक्नु भएको छ। यहाँ असाध्यै भाग्यमानी पनि हुन्छ, तिनवटा लाइफलाइन सुरक्षित छ यहाँको दुविधामा परेको बेलामा, अप्ठ्यारोमा परेको बेलामा। छैटौँ प्रश्न 20,000 रुपियाँको लागि तयार हुनुहुन्छ?
एकदम तयार छु सर।
अजयजी आरामसँग खेल्नुहोस्, कुलली खेल्नुहोस्।
हुन्छ, ओके सर.
छैटौँ प्रश्न 20,000को लागि यस प्रकारको छ, ध्यान दिएर हेर्नुहोस्। गौतम बुद्धले बोधिसत्व कहाँ प्राप्त गरेका थिए? तपाईँका options A Bodhgaya, B Lumbini, C Kushinagar, D Sarnath. In which place did Gautam Buddha obtain enlightenment? A. Bodh Gaya, B. Lumbini, C. Kushinagar, D. Sarnath.
Option A Bodh Gaya.
Option A Bodh Gaya फिक्स गरिदिउँ, पक्का हुनुहुन्छ?
हजुर फिक्स गरिदिनुहोस् एकदम।
कृपया अप्सन ए बोधगया फिक्स गरिदिनुहोस्। कुशीनगर पनि भन्नु भएन यहाँले, सारनाथ पनि भन्नु भएन,
हजुर पढेको थिएँ पहिला किताबमा।
लुम्बिनी किन भन्नु भएन?
लुम्बिनी त उहाँ जन्मिनु भएको नि त।
जन्मेको स्थान।
हजुर
अब हेरौँ यो रोजाइ सही छ या गलत। कमसेकम के हो यस्तो यो? कति वर्ष हुनुभयो तपाईँ?
म 22 इयर्स।
22मा उठ्ने पनि, हात माग्दा हात दिने पनि, कसैले आएर उचालिदियोस्, अघि बढाइदियोस्, उठाइदियोस्। अनि भोलि कुकिङ गर्दाखेरि के गर्नुहुन्छ? काट्नुपर्छ, पकाउनु पर्यो, ए चलाउनको लागि मद्दत गर् त, अब मेरो हात घुमाइदे, मजाले उठ्नुहोस्।
यति फुर्तिलो नौजवानको अगाडि तपाईँ बस्नु भएको छ,
हजुर सर,
यो फुर्ती त अलिअलि तपाईँलाई पनि सर्नुपर्ने हो नि, सरेन अघि?
बिस्तारै बिस्तारै सर्ला नि सर।
बिस्तारै बिस्तारै सर्छ हो।
हजुर हो।
ल अब एकचोटि ऊ त्यहाँबाट आउनुहोस् त, ढ्याङ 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 आउनुहोस् होइन?
हजुर।
हे मेरो इलाकामा किन आइस भनेर मलाई भन्नुहोस् है। तपाईँ हिरो, म भिलेन। ल है त हेरौँ, 1 2 3।
हे मेरो इलाकामा किन आइस?
बल्ल अलिअलि सर्यो जस्तो छ। अब हात उठाउनुहोस्। के हो यस्तो? ल बस्नुहोस्। बाफ्रे,
हजुर।
22 वर्षमा त बिजुलीभन्दा म चाँडै चम्किन्थेँ। गडाङगुडुङ भएपछि पहिला म चम्किन्थेँ, अनि त्यसपछि बिजुली चम्किन्थ्यो। ल अब छैटौँ प्रश्नको सही उत्तर यहाँले दिइसक्नु भएको छ। 20,000 यहाँले प्राप्त गर्नुभएको छ अजय छेत्रीजी।
हजुर
अब सातौँ प्रश्न 40,000 रुपियाँको लागि तयार हुनुहुन्छ?
तयार छु सर।
ल कृपया ध्यान दिएर सुन्नुहोस्, हेर्नुहोस्। विश्वको प्रथम महिला प्रधानमन्त्री को हुन्? तपाईँका options A Chandrika Kumaratunga, B Mary Robinson, C Soong Ching Ling, D Sirimavo Bandaranaike. विश्वको प्रथम महिला प्रधानमन्त्री को हुन्? The first lady prime minister of the world is Chandrika Kumaratunga, B Mary Robinson, C Soong Ching Ling, D Sirimavo Bandaranaike. प्रथम महिला प्रधानमन्त्री, the first lady prime minister of the world. यो नामहरू सुन्नु भएको छ तपाईँले? पहिला
पढेको सर।
पढ्नु भएको छ?
हजुर।
कुन चाहिँ नि नाम बढ्ता सुन्नुभएको छ? चन्द्रिका कुमारतुङ्गा, म्यारी रोबिन्सन, सुङ चिङ लिङ या श्रीमावो बन्दरनाइके?
सुई चिङलिङ।
सुङ चिङ लिङ सुन्नु भएको छ बढी।
हजुर।
तपाईँका तिनवटा लाइफ लाइन अझ पनि जीवित छन्। समस्यामा परेको बेलामा लाइफ लाइन प्रयोग गर्न सक्नुहुन्छ।
म लाइफ लाइन युज गर्छु।
लाइफ लाइन युज गर्नुहुन्छ?
हजुर।
कुन चाहिँ नि लाइफ लाइन प्रयोग गर्नुहुन्छ?
Audience poll.
Audience poll.
हजुर।
अजय छेत्रीजीले अडियन्स पोलको माग गर्नुभएको छ। कृपया भोटिङ प्याड आफ्नो हातमा तयार पार्नुहोस् र अजय छेत्रीजीलाई आफ्नो बुद्धि विवेकले भ्याएसम्म सहयोग गरिदिनु होला, मद्दत गरिदिनु होला। उहाँलाई यो समस्याबाट उकास दिनुहोस्। तपाईँले सही जवाब दिनुभयो भने उहाँले 40,000 रुपियाँ प्राप्त गर्नुहुनेछ। प्रश्न यस प्रकारको छ, विश्वको प्रथम महिला प्रधानमन्त्री को हुन्? A Chandrika Kumaratunga, B Mary Robinson, C Soong Ching Ling, D Sirimavo Bandaranaike. तपाईँहरूको समय सुरु हुन्छ अब। वाउ, यो त के हो? Option A 0, option be 0, option C 0, 100% option डीमा जानुभयो। के गर्नुहुन्छ अजय छेत्रीजी अब?
म हजुर अडियन्ससँगै जान्छु,
अडियन्ससँगै जानुहुन्छ कि आफ्नो भिन्दै निर्णय लिनुहुन्छ कि
अडियन्ससँगै जान चाहन्छु।
अडियन्ससँगै जान चाहनुहुन्छ?
हजुर, अप्सन डी।
अजय छेत्रीजी अडियन्ससँगै जानु चाहनुहुन्छ। अप्सन डी अडियन्सले भन्नुभएको छ, उहाँले पनि अप्सन डी नै रोज्नुभयो। अप्सन डी कृपया फिक्स गरिदिउँ। अब हेरौँ अप्सन डी सही हो या गलत। अप्सन डी यहाँले भन्नुभयो। अब हेरौँ यो सही हो या गलत।
Absolutely correct. उहाँले त तपाईँलाई उकासी दिनुभयो त, होइन?
हजुर।
100%ले छान्नुभयो श्रीमावो बन्दरनायके। श्रीलङ्काको प्रधानमन्त्री हुनुहुन्थ्यो र विश्वकै सबभन्दा पहिलो महिला प्रधानमन्त्री हुनुभयो।
हजुर सर।
40,000 त यहाँले प्राप्त गर्नुभयो अजय छेत्रीजी। हेर्दा हेर्दै दुईटा लाइफलाइन अझ पनि यहाँको जीवित छ। अब आठौँ प्रश्नको यहाँले सामना गर्दै हुनुहुन्छ। यसको सही जवाब दिनुभयो भने ओह, हुटर बज्यो नि अजयजी।
हजुर।
तर तपाईँ त अझ जीवित नै हुनुहुन्छ।
हजुर।
तपाईँ आउट हुनुभएको छैन। एपिसोडबाट चाहिँ हामीले बिदा माग्ने बेला आयो, तर यहाँ अब रोल ओभर कन्टेस्टेन्ट हुनुहुन्छ। अर्को एपिसोडमा पुनः म यहाँसँग खेल्नेछु। तपाईँले सातौँ प्रश्नको 40,000को जवाफमा जितिसक्नु भएको छ। आठौँ प्रश्न 80,000को जवाफको सामना गर्न बाँकी नै छ। दुईटा लाइफलाइन तपाईँको सुरक्षित छ। अजय छेत्रीजी, अहिलेको लागि यहाँलाई धन्यवाद र हाम्रो भेटघाट अर्को एपिसोडमा हुनेछ। यहाँहरू समक्ष म अर्को एपिसोडमा उपस्थित हुनेछु। अहिलेको लागि शुभरात्रि। यहाँको रात्रि असाध्यै शुभ रहोस्। Good night, bye bye. अर्को एपिसोडमा फेरि हाम्रो भेटघाट हुनेछ। अजय छेत्रीजी, धन्यवाद। आउनुहोस्।
Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
असली सुन्दरता ब्रिज सिमेन्ट, देशको ऊर्जा।
Powering Nepal, Mahalakshmi cable.
रमपम छँदैछ नि।
Food partner
KKFC, where the future serves you.
Wardrobe partner Suit That Fits. Furniture partner Karuna Interior. SMS partner Telenet. Ticketing partner Khalti. Digital media partner
तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।
Technology and digital partner Sunbi and Bharang Ventures. Communication partner Suru Advertising. Social media partner Meme Nepal. Outreach partner MIC for Youths. Marketed by Radiolink Advertising.
के तपाईँ पहिलो रेजिस्ट्रेसनमा छुट्नु भएको थियो? नआत्तिनुहोस्, को बन्छ करोडपतिको रेजिस्ट्रेसन खुला गरिएको छ।
को बन्छ करोडपतिमा भाग लिनको लागि केबीसी स्पेस उमेर स्पेस लिङ्ग टाइप गर्नुहोस्। उदाहरणको लागि केबीसी स्पेस तपाईको उमेर 31 वर्ष भए 31 स्पेस पुरुष भए एम, महिला भए एफ र अन्य भए ओ टाइप गरी 31031 मा पठाउनुहोस्।
Coca-Cola presents को बन्छ करोडपति हरेक शनिबार, आइतबार र सोमबार राति 8:30 बजे exclusively on AP1 HD.
नेपालमा कतिवटा जिल्ला छन् र अप्सन्स छन् 75, 76, 77, 78। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667731 or 16667732 or 16667733 or 16667734।
आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र।